BNP Media for unlimited entertainment and news.
चलचित्र गरुड पुराण निर्माण हुने भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्र निर्माणको घोषणा गरिएको हो। सुभाष कोइराला र सुसन प्रजापतिले निर्देशन गर्ने यो चलचित्रमा कर्म शाक्य, प्रवीण खतिवडा, प्रियंका सिंह ठकुरी, कामेश्वर चौरासिया, नजिर हुसेन, लुनिबा तुलाधर, प्रकाश घिमिरे, बसन्त भट्ट लगायतका कलाकारहरूको अभिनय रहनेछ। बिहिबारबाट छायाङ्कन हुने चलचित्र कमेडी जनरामा बन्नेछ। अजित फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुने चलचित्रका निर्माता अजित प्रजापति र अशोक गौतम रहेका छन्। चलचित्रमा कसम नेपालको कथा, सुभाष कोइराला, आकाश बराल र विनोद खतिवडाको पटकथा, आकाश बरालको संवाद, कोशिश छेत्री र सजित श्रेष्ठको सङ्गीत रहनेछ। चलचित्रमा उज्जवल ढकालको सम्पादन, सुसन प्रजापतिको छायाङ्कन रहनेछ भने चलचित्रको सम्पूर्ण छायाङ्कन काठमाडौँमा हुनेछ। कार्यक्रममा उपस्थित निर्देशक नरेश पौडेलले चलचित्र गरुड पुराणलाई शुभकामना मन्तव्य दिएका थिए।
अब यो मेरा अन्य भाइहरू सुभाष र सुसन दुवैजनाले पहिलोचोटि निर्देशनमा सामूहिक हात हालेका छन्। त्यसको लागि चाहिँ म उनीहरूलाई अहिलेदेखि नै शुभकामना, हार्दिक शुभकामना दिन चाहन्छु। र साथै अब नाम हेर्दाखेरि नै गरुड पुराण भन्दाखेरि यो कमेडी जेनराको फिल्म होला भन्ने बुझिन्छ, होइन त? अब गरुड पुराण त हाम्रो हिन्दू संस्कारमा मान्छेको मृत्यु भएपछि सुन्ने गरिन्छ। यो चाहिँ सबै जिउँदा मान्छेले मजासँग हेरुन् भन्ने चाहिँ मैले चाहिँ शुभकामना दिन्छु। कलाकारहरू हेर्दाखेरि नै अब एकदमै राम्रो होला, मैले लिस्ट पनि हेरेँ। र अर्को चाहिँ अब नवनायिकालाई पनि अब नेपाली फिल्म इन्डस्ट्रीको फ्याटर्निटीमा प्रियंकाजीलाई पनि हार्दिक स्वागत छ। राम्रो गर्नुहोस्। अरू त सबै माझिएकै कलाकार छन्, तपाईँ मात्रै एकजना नयाँ हुनुहुन्छ है, त्यसकारण तपाईँलाई झन् बढी शुभकामना। र यो अब चाँडै नै सकेर चाँडै नै लागिहाल्छ होला, हेर्न पनि पाइन्छ होला, राम्रो होस्। सबै कलाकार प्राविधिकहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।
कार्यक्रममा उपस्थित चलचित्र गरुड पुराणका निर्देशक तथा कलाकारहरूले आफ्नो भनाइ यसरी राखेका थिए।
बिहानदेखि पानी परिरहँदाखेरि चाहिँ मलाई यतिजना जमघट होला जस्तो लागेको थिएन, तर सबैजना आइदिनु भयो, धेरै खुसी लाग्यो। अब डबु दाइले बोल्नुपर्छ भन्नु खास मलाई बोल्न त आउँदैन त्यति साह्रो, त्यही हो, तपाईँहरू आइदिनु भयो। यति मौसमको खराबी हुँदा हुँदा पनि तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ।
अब धेरै वर्ष भयो फिल्म लाइनमा काम गर्न थालेको पनि, अझ सुसन र म त झन् 14-15 वर्षै भयो। अब फर्स्टमा हामीले अपवादबाट सुरु गरेको थियौँ, त्यो बिचमा सँगै काम गर्ने मौका खासै नपाए पनि हामी अब एउटै अफिस भयो, एउटै कुराहरू भयो, ऊ आफ्नो काम म मेरो काममा बिजी धेरै धेरै भएको भएर अब चाहिँ धेरै वर्ष भयो। अब यो फिल्म चाहिँ एउटा चाहिँ सँगै गरौँ भनेर चाहिँ विगत एक वर्षदेखि स्क्रिप्टमा बसेर बल्ल तल्ल अब अहिले आएर चाहिँ हामी फ्लोरमा जान चाहिँ रेडी भइरहेछौँ। अब तपाईँहरूले यत्रो वर्षदेखि त सहयोग गरिदिइरहनु भएको छ, योपालि पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु र राम्रो चलचित्र बनाउने हामी कोसिस चाहिँ अवश्य गर्नेछौँ। ल, धन्यवाद।
मेरो चाहिँ यो गरुड पुराणमा एउटा मेन पावर कम्पनीको पात्रको रूपमा मैले यसमा अभिनय गर्ने मौका पाएको छु। अब हेरौँ, यति नै हो मेरो अहिलेको चाहिँ। अब बाँकी त अब उहाँहरूले भन्नुहुन्छ।
देख्नु भएको छ पोस्टरमा चाहिँ एकदम गम्भीर क्यारेक्टर छ मेरो पनि, होइन सुभाष? गम्भीर, एकदम सिरियस, अनलाइक नाजिर, प्रवीण अरूहरू भन्दा पनि। सो रमाइलो भइरहेछ। अब सुटिङै भोलिदेखि छ, प्रिपरेसन पनि त्यही अनुसार भयो। Hopefully will come up with a very good movie. राम्रो चलचित्र बनाउनेहरूसँग आबद्ध भएर काम गरिरहेको छु। I hope राम्रो हुन्छ चलचित्र। Thank you.
पानी परेको हाम्रो हजुरबुवाहरूले, बुढापाकाहरूले साइत परेको भन्छन्, सायद राम्रो साइत हो हाम्रो फिल्मको लागि। म चाहिँ एउटा सानो भूमिका गर्दैछु, धेरै लामो गर्दिनँ किनभने अहिले म नानीसँग अलि धेरै व्यस्त छु। एक्चुअली त्यो मलाई ठुलो रोल्स दिँदैनन् अनि म त्यस्तै भनेर सबैलाई टार्ने गरेको छु एक्चुअली। तर कलाकार सानो ठुलो हुन्छ, रोल कहिले पनि ठुलो सानो हुँदैन। यसमा म नाजिरको माइजूको भूमिकामा तपाईँहरूले मलाई देख्नुहुन्छ, तर भेरी हट एन्ड सेक्सी माइजू।
लुनिबा दिदीको भान्जाको रूपमा म देखिँदैछु यसपालि मुभीमा। सो पोस्टरले चाहिँ के भन्छ होला, म अलि तर म यो पोस्टरमा क्या खुसी देखेको छ, अलि दुःखी देखिनु पऱ्यो तर क्या खुसी फोटो राख्दैछ होइन सुसन दाइले। एकदम धेरै त्यो हुन्छ नि, त्यो काँधमा भार भएको क्यारेक्टर हो एउटा कुनै ठाउँको। अनि पोस्टरले भनिरहेको छ बाजा बजाउँदैछु यसपालि, कस्तो बाजा, किन बाजा, कसरी बाजा, त्यो चाहिँ अब फिल्म आइसकेपछि थाहा हुन्छ। सो अहिलेको लागि यति नै भनौँ। Thank you so much.
This is my first movie and we all are going to work hard for this movie to make this movie as exciting and entertaining as it possible. अनि हजुरहरूको माया, प्रेम र आशीर्वाद पाउँछौँ भन्ने विश्वास छ मलाई। धन्यवाद।
फिल्ममा मेरो चाहिँ काठमाडौँमा डेरा गरेर बसिराखेको बाहिरको कुनै एउटा युवा प्रतिनिधि पात्र जो चाहिँ सरकारी जागिरको तयारीमा हुन्छ। बाँकी अब के के गर्छ, कसरी सरकारी जागिर पाउँछ त्यो चाहिँ फिल्ममै हेरौँला पछि।
यो मुभीमा तपाईँ आउनु अथवा मुभीमा चाहिँ आफ्नो प्ले रोल गर्नु चाहिँ होइन, रोल प्ले गर्नुलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, यो कसरी लिएको छु भन्दाखेरि अब त्यो मैले मलाई डिफ्रेन्ट लाग्यो मैले गरिरहेको भन्दा क्यारेक्टर। अब बेसिकली मेरो क्यारेक्टरको बारेमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मेरो बुवाको चाहिँ ब्रास ब्यान्ड छ, जो चाहिँ बिहेमा बाजा बजाउने ब्यान्ड छ एउटा हाम्रो घरमा। अनि पोस्टरमा पनि देखिहाल्नुभयो, युरोफोम बोकिरहेको छु मैले, भोपु भन्छ नेपालीमा। सो त्यो बजाउँदैछु। अनि मलाई जहिले पनि त्यो म्युजिक इन्स्ट्रुमेन्टसँग चाहिँ एकदम धेरै कनेक्ट छ। अनि मुभीकै लागि भए पनि म युरोफोम सिक्न पाउँदैछु भनेर चाहिँ म एकदम धेरै एक्साइटेड थिएँ। So that's why I choose maybe.
तपाईँको क्यारेक्टर योभन्दा अगाडि आएको जुन मधेसी क्यारेक्टरमा मिल्दोजुल्दो छ, यसमा त्यसबाट छुटकारा छ
हजुर हजुर, यसमा त्यसबाट प्योर छुटकारा छ। म यो काठमाडौँ वरिपरिकै एउटा लोकल गाउँको लोकल केटा हो।
भनेपछि क्यारेक्टरमा अथवा आफ्नो फ्युचरमा चाहिँ फरक भ्यूबाट दर्शकले चिन्नेछन् तपाईँलाई। फिल्मकै बारेमा भनिदिनु न।
यो फिल्ममा चाहिँ यस्तो छ, अब बाहिरबाट काठमाडौँमा बसिराखेको अनि सरकारी जागिरको तयारी गरिराखेको केटाको क्यारेक्टर हो मेरो चाहिँ। बाँकी चाहिँ अब फिल्म हेरे पछाडि नै थाहा हुन्छ के के गर्न सकिन्छ भनेर चाहिँ।
फिल्म कमेडी जनरामा त्यो पनि अलिकति फरक वेबाट निर्माण गर्न लागि छ भन्नुभएको छ, त्यस्तो फरक नै चाहिँ के छ त्यस्तो केही?
फरकै भन्दा त त्यस्तो कुराहरू त केही पनि फरक छैन, आम जीवनमा घट्ने घटनाहरू नै हो। खालि त्यसलाई प्रेजेन्टेसनको वे चाहिँ डिफ्रेन्ट बनाउन खोजेको हो। अब त्यो चाहिँ मभन्दा पनि जानकार सुभाष र सुशान्त नै हो। त्यसको लागि चाहिँ हाम्रो दैनिक जीवनमा हुने एक्टिभिटिज नै हो, खालि त्यसलाई चाहिँ कुन चाहिँ पार्ट इन्ट्रेस्टिङ भनेर उनीहरूले लाइनअप गर्ने कोसिस गरेका छन्।
फिल्म अघि सबै कुरा त भयो अरू उहाँहरूसँग, फिल्मको कहिलेसम्ममा चाहिँ अनाउन्स गर्ने योजना बनाउनु भएको छ तपाईँहरूले?
त्यो चाहिँ ठ्याक्कै मलाई थाहा छैन, आयो छिटो आयो भनेदेखि भदौतिर हुन्छ होला।
भदौतिर।
हजुर।